गर्नुपर्छ। सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू, न म, न उहाँ।
भित्र नजानु, भित्र तपाईँहरूले घाटा हो कि सबैले।
अलि बाहिर बस्नु न सबै आउनुहोस् त।
र यसरी आस्था राउतलाई म्याद थपको लागि चाहिँ सरकारी वकिलको कार्यालय लग्ने तयारी गरिएको छ। उहाँ निस्किँदै हुनुहुन्छ। यसरी हामी प्रतीक्षामा छौँ, उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ। उहाँ अघि आउनुभन्दा अगाडि यो केस आज यहीँ सल्टिन्छ कि भन्ने दृष्टिले कुरा गर्नुभएको थियो, तर प्रहरी मेरो साथीको रूपमा चिनिन्छ कि चिनिन्न आज यो घटनाले गर्नेछ। कुनै
मलाई पनि फेरि अगाडि
कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू, न म, न उहाँहरू। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है। अब यो अहिले बिस्तारै
समस्या छैन नि,
समस्या छैन। Thank you, चिन्ता गरिदिनु भएको, thank you so much है। Don't worry है, don't worry है, सबै ठिक छ है। उहाँहरू सबैले राम्रो कोअपरेट गर्नुभएको छ। Thank you. एकदमै साथी सबै
बढाउ बढाउ, साइड साइड
अगाडिको
गाडी ल बढाउ बढाउ, अगाडि बढाउ, अलिकति छोडिदिनु।
ठिक छ ल।
बाहिर सूचना दिनुभएको एकदम के थुन्नेको लागि भन्ने भइरहेको
धेरै अतालिराख्नु छ, प्लिज अलिकति केही बोलिदिनुहोस् होला, के हुन्छ आज आस्थाजीलाई?
बाहिर दर्शकहरू अतालिनु भएको के हुन्छ, कानुन बमोजिम हुन्छ सबै कुराहरू, बोल्ने कुरै भएन। उहाँलाई के थुन्ने लागेको कि भन्ने पनि लागेको छ।
प्रहरीले के तयारी चाहिँ बुझ्न खोजिरहेछ।
भनिदिनु न।
आस्थाजी के भन्नुहुन्छ?
सब ठिक छ, सब ठिक छ है। अब कोअपरेट पनि गर्नुपर्छ होइन, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, कोअपरेट गर्नुपर्छ सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू, न म, न उहाँहरू। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचाउँ भन्न चाहन्छु। Thank you so much है।
कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ?
अब यो अहिले बिस्तारै सबै कुरा थाहा हुन्छ है।
तपाईँलाई समस्या छैन नि?
समस्या छैन। Thank you, हजुरले मेरो चिन्ता गरिदिनु भएकोमा thank you so much है। Don't worry है, don't worry है, सबै ठिक छ है। उहाँहरू सबैले राम्रो कोअपरेट गर्नुभएको छ। Thank you.